डोटीको सायल गाउँपालिका 4 खाली खोलामा आज बिहान बोलेरो जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 2 का 28 वर्षीय ईश्वर थापाले चलाएको सुदूरपश्चिम प्रदेश 010016 4250 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। सायलबाट दिपायलतर्फ जाँदै गरेको जीप अनियन्त्रित भई सडकबाट करिब 60 मिटर तल खसेको प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। घाइते मध्ये चालक थापा सहित आदर्श 7 की 54 वर्षीय हिरादेवी कपाडी, सायल 2 का 31 वर्षीय दिल्लीराज ओझा, 40 वर्षीय भोजराज ओझा, भोजराज ओझाका 11 वर्षीय छोरा आमत ओझा तथा सायल गाउँपालिका 6 का 43 वर्षीय टेकराज ओझा रहेका छन्। प्रहरीका अनुसार सबै घाइतेहरूको अवस्था सामान्य छ र उनीहरूलाई उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।